सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। उर्लिदो कर्णाली नदीमा खसेको यात्रुवाहक फोर्स गाडी 4 दिन भइसक्दा पनि भेटिएन। तीनवटै सुरक्षा निकायद्वारा खोजी कार्य जारी। मनसुन प्रवेशमा ढिलाइ र पर्याप्त वर्षा नहुँदा यस वर्ष देशभरको धान रोपाइँ प्रभावित। अहिलेसम्म करिब 25% रोपाइँको काम सम्पन्न। आकाशे पानीको भरमा धान खेती गर्न बाध्य दाङका किसानहरू बड्कापथ सिँचाइ आयोजनाका कारण उत्साहित, नहरको पानीले रोपाइँ गर्न सहज। मन्त्री स्तरीय टोली पश्चिम नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूको अवलोकनमा सिक्टा सिँचाइबाट उत्पादनमा वृद्धि हुने अपेक्षा। र लामो समयदेखि रोकिएको स्वास्थ्य बीमा सेवा प्रदायकको भुक्तानी समाधान। चालु आर्थिक वर्षमा 23 अर्ब 44 करोड बढी रकम भुक्तानी। समाचार अब विस्तारमा। असार 18 गते बिहिबार बिहान 11 बजे कर्णाली नदीमा खसेको गाडी अझै भेटिएको छैन। झन्डै 400 मिटर तल कर्णाली नदीमा खसेको गाडी र त्यसमा सवार यात्रुहरू 4 दिन बितिसक्दा पनि नभेटिएका हुन्। गाडी खोज्न तीनवटै सुरक्षा निकाय नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलबाट टोली खटिएका छन्। दैलेखको कालीदत्त गुल्मका मेजर सबलजङ शाहका अनुसार अहिलेसम्म नेपाली सेनाबाट मात्रै 45 जनाको टोली खटिएको छ। आज टोलीमा गोताखोर तालिम प्राप्तहरू सैनिकहरू थपिएको मेजर शाहले जानकारी दिनुभयो। सशस्त्र प्रहरीको गोताखोर सहितको 6 जनाको विशेष टोली पनि बिहिबारदेखि नै घटनास्थलमा खटिएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट विशेषज्ञको अर्को टोली पनि खोजी कार्यमा खटिएको छ। हिजो दिउँसोदेखि टोलीले पानीभित्र खोजीका लागि प्रयोग हुने sonar camera, river vehicle magnet, borescope camera, drone लगायतका उपकरण पनि प्रयोग गरिरहेको छ। दैलेखका प्रहरी प्रमुख श्रवण कुमार विश्वकर्माका अनुसार वर्षाका कारण कर्णालीको बहाव बढेको र पानी धमिलो हुँदा खोजी कार्यमा कठिनाई भइरहेको छ। अहिले हवाई यन्त्रहरू मार्फत पनि खोजी कार्य गरिराखिएको छ। मनसुन ढिलो हुन गरी सक्रिय हुँदा साथै पर्याप्त मात्रामा वर्षा हुन नसक्दा देशभर धान रोपाइँले गति गत वर्षको तुलनामा सुस्त देखिएको छ। चालु आर्थिक वर्षको धान रोपाइँ असार 19 गतेसम्म 24.9% मात्र सम्पन्न भएको तथ्याङ्क छ। कृषि वन तथा पर्यावरण मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष मनसुन ढिलो सक्रिय हुनु र पर्याप्त वर्षा नहुँदा गत वर्षको तुलनामा रोपाइँको गति केही सुस्त देखिएको हो। हालसम्म मुलुकको कुल 13,70,062 हेक्टर धान खेतीयोग्य क्षेत्रफल मध्ये 3,41,209 हेक्टरमा मात्र रोपाइँ सकिएको छ। मन्त्रालयले सार्वजनिक गरेको प्रदेशगत विवरण अनुसार यस वर्ष सुदूरपश्चिम प्रदेशमा सबैभन्दा तीव्र गतिमा रोपाइँ भइरहेको छ। सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा 57.92% क्षेत्रमा रोपाइँ सम्पन्न भएको छ। त्यसैगरी कर्णाली प्रदेशमा 28.15% र लुम्बिनी प्रदेशमा 20.80% भूभागमा धान रोपाइँ भएको मन्त्रालयले जनाएको छ। असार अन्तिम सातातिर मनसुन थप सक्रिय भएसँगै रोपाइँको दर बढ्ने अनुमान मन्त्रालयको छ। पर्याप्त वर्षा नहुँदा देशभरको रोपाइँ प्रभावित बनिरहेका बेला किसानहरूले सधैँजसो रासायनिक मल नपाएको गुनासो गरिरहेका छन्। रासायनिक मलको उपलब्धताका विषयमा आज हामीले रोपाइँमा व्यस्त किसानहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
अब सधैँ त्यस्तै हो हुन त।
सधैँ त्यस्तै हो, अरू अरू ठाउँ त पाउँथ्यो, यो पाला चाहिँ पटक्कै पाएन।
अरू अरू ठाउँ पाउँथ्यो, यो पाला चाहिँ झन् यो पाला त झन् एउटा पनि पाइएन, एक कट्टा पनि छैन, कहीँ छैन, सब हाहाकार छन् किसानहरू। साउनतिर आउँछ भन्छन्, अब साउनमा आएर के काम लाग्यो त्यो, यस्तो छ।
तेलको त कति महँगो छ, अनि के भन्छ पानीको कति समस्या, पानी नभएर भर्खर रोपाइ। अब मलको त झन्नै खोज्दा खोज्दा बल्ल बल्ल इन्डियाबाट निकालेको, यति अप्ठ्यारो भएछ।
मलको त यो पाला मात्रै होइन, हरेक साल यस्तै हो हाम्रो। मलको आवश्यकता पर्ने बित्तिकै इन्डिया जानुपर्छ। इन्डियाबाट ल्याउँदाखेरि पनि पुलिसहरू नाकामा रोकिहाल्छन्। यो 3 कट्ठा जति छ हाम्रो, त्यो पनि इन्डियाबाट ल्याएर रोपिराखेको छौँ।
मल त साह्रै समस्या छ हजुर। अहिले तपाईँको हिजो रोपे त्यत्तिकै छोडेर आएँ, बिना मलको रोपेर आएँ। मैले अस्ति बजारभरि पुरै खोजेर फेरि पछि पाकिटवाला ल्याएर आएँ 250 रुपियाँ किलो। सधैँ सधैँ त्यस्तै हो, मान्छे भन्छन् तर अरू साल पाइन्थ्यो, अहिले साल पाइँदैन हजुर। अरू साल त फुटफाट फुटफाट पाइरहेको थियो। साह्रै गाह्रो छ यो पाला त। हेर्नुहोस्, किसानको समस्या हल कहिले सरकारले गर्न सक्दैन हजुर। तपाईँ हेर्दै जानुहोस्।
मल छैन, अब उत्तिकै रोपिराखेको छु मल नभएर। 1 किलो पाइएन यो पाला मल, किन खोइ।
बड्कापथ सिँचाइ आयोजना अन्तर्गत मूल नहरबाट पानी सञ्चालनमा आएपछि दाङका किसानलाई धान खेतीका लागि ठूलो राहत पुगेको छ। वर्षौंदेखि आकाशे पानीको भरमा खेती गर्दै आएका किसानले अहिले नहरको पानी खेतसम्म पुगेपछि समयमै रोपाइँसँगै सिँचाइ गर्न पाएका छन्। झन्डै 12 वर्षदेखि निर्माणाधीन रहेको बड्कापथ सिँचाइ आयोजना करिब 4000 हेक्टर कृषि जमिनमा वर्षभरि सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सञ्चालन भइरहेको छ। आयोजना अन्तर्गत झन्डै 15 किलोमिटर लामो पक्की मूल नहर निर्माण सम्पन्न भएपछि अहिले परीक्षणका रूपमा पानी सञ्चालन गरिएको हो। गढवा गाउँपालिका 2 कोठरीका किसानहरूले स्थानीय नहरमै मूल नहरको पानी खेतसम्म पुर्याएका छन्। गाउँका अगुवा सोमप्रसाद चौधरीको नेतृत्वका किसानहरू सामूहिक रूपमा जुटेर धान खेतीमा पानी पुर्याउन सफल भएका हुन्। किसानहरूको सक्रियता र आपसी सहकार्यका कारण केही दिन अघिसम्म सुक्खा देखिएका खेतहरू अहिले हराभरा देखिन थालेका छन्। बाँझो जमिनलाई उत्पादनसँग जोड्ने उदाहरणीय प्रयास गुल्मीको धुरकोटमा सुरु भएको छ। चारजना कृषकले सामूहिक चक्लाबन्दी मार्फत व्यावसायिक सुन्तला खेती गर्न थाल्नु भएको छ। यसले गाउँमै रोजगारी र आय आर्जनका सम्भावनाहरू सिर्जना गरेको छ।
गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा वर्षौंदेखि बाँझो रहेको तथा जङ्गली झाडीले ढाकिएको 142 रोपनी जमिन अहिले सुन्तला खेतीले हरियाली बन्दै गएको छ। जिल्लाका 4 जना कृषकले प्रति रोपनी वार्षिक 2500 रुपियाँका दरले जग्गा लिजमा लिएर सामूहिक रूपमा चक्लाबन्दीमा आधारित व्यावसायिक सुन्तला खेती सुरु गर्नुभएको हो। ओखरेनी कृषि फर्म, केबिसी कृषि फर्म, आरएनपी एग्रो फर्म र कृषि कविराज श्रेष्ठको संयुक्त पहलमा सुरु भएको यो अभियानले उपयोगविहीन जमिनलाई उत्पादनसँग जोड्ने प्रयास गरेको छ। कृषकहरूका अनुसार सुन्तला खेतीको राम्रो सम्भावना भए पनि सिँचाइको अभाव र जङ्गली जनावरबाट हुने क्षति मुख्य चुनौतीका रूपमा रहेका छन्।
हामी चारजना साथीहरू मिलेर गरिराखेका छौँ। हामी चारैजना चाहिँ कृषक हौँ। कृषकहरूले हामीले अलग अलग आफ्नो आफ्नो ठाउँमा कृषि पेसा त गरिराखेकै छौँ, तर अब अलिकति फरक केही गरौँ भन्ने उद्देश्य लिएर हामीले फेरि यो एउटा बृहत रूपले यो सुन्तला खेतीको कार्यक्रमलाई यहाँ गरिराखेका छौँ।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको चाहिँ अब सल्लाह र उहाँहरूको चाहिँ केन्द्र साझेदारीमा मैले पनि नर्सरी गरिरहेको छु। म यो चाहिँ 2-3 वर्षदेखि चाहिँ व्यवसाय हिसाबले गर्न खोजिरहेको छु।
अब गाउँमा पनि अनि गरेपछि अनि हुने रहेछ, अनि धेरै राम्रो लाग्छ सर अहिले त।
स्थानीयका अनुसार सामूहिक खेतीले गाउँमै रोजगारी सिर्जना गर्नुका साथै युवामा कृषिप्रतिको आकर्षण बढाएको छ। कृषि क्षेत्रमा नयाँ सम्भावना देखिएपछि गाउँमा उत्साह थपिएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ गुल्मीले यस अभियानलाई सकारात्मक अभ्यासका रूपमा लिँदै आवश्यक प्रविधिको सहयोग उपलब्ध गराउने जनाएको छ। कार्यालयको नेतृत्वमा खेतीको प्रगतिबारे संयुक्त अनुगमन समेत गरिएको छ।
खेर गएको बाँझो जमिन र जङ्गली बुट्यान भएको जमिनमा एउटा किसानको प्रयासबाट एउटा दीर्घकालीन महत्त्व दिने, धेरै वर्ष आम्दानी दिने खालको फलफुलका बिरुवा उहाँले रोप्नु भएको छ। यो 2-3 वर्ष उहाँहरूलाई गाह्रो भए पनि कार्यालयको तर्फबाट हामी सहयोग चाहिँ निरन्तर धेरै कार्यालयबाट हामी गर्छौँ।
बाँझो जमिनलाई उत्पादनशील बनाउँदै सामूहिक खेतीको सफल अभ्यास सुरु भएको धुरकोटले कृषि व्यवसाय मार्फत गाउँमै रोजगारी र आत्मनिर्भर बन्न सकिने सन्देश दिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ सहितको मन्त्रालयको उच्चस्तरीय टोलीले राष्ट्रिय गौरवका आयोजनाको अवलोकन गरेर प्रगति अवस्थाबारे जानकारी लिएको छ। कर्णालीको भेरी बबई डाइभर्सन, बाँकेको सिक्टा सिँचाइ आयोजना, बर्दियाको बबई सिँचाइ आयोजना, सुदूरपश्चिमको रानी जमरा सिँचाइ आयोजनाको स्थलगत अनुगमन गरी आयोजनाको अवस्थाका बारेमा जानकारी लिएको हो।
नेपाल सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, मन्त्रालयका सचिव सरिता दवाडी सहितको उच्चस्तरीय टोलीले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अवलोकन गरी आयोजनाहरूको अवस्थाका बारेमा जानकारी लिएको छ। मन्त्री श्रेष्ठले सिक्टा सिँचाइ आयोजनाको स्थलगत अनुगमनको क्रममा बाँकेका किसानको समस्या बुझ्न पाएको र सिक्टा सिँचाइबाट किसानको उत्पादन वृद्धि भए पनि बजारीकरणमा देखिएको समस्या हल गर्न प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो।
सिक्ताको चाहिँ मलाई राम्रो के पनि लाग्यो भन्दाखेरि 61-62 सालमा सुरु भएर धेरै कामहरू भइसक्यो र सकेसम्म चाहिँ हामीले अब यो सिक्ताको एउटा चरणलाई चाहिँ यो 2 वर्षभित्र सम्पन्न गरेर अर्को चरणमा जानेको पनि आज हामीले प्रस्तुतिहरू हेऱ्यौँ होइन। र त्यहाँ किसानहरूसँग कुरा गर्दा फेरि त्यो भूभाग चाहिँ कस्तो रहेछ भन्दा बाँकेको त्यो भएको ठाउँ, राप्ती सुनरी लगायतका ठाउँहरू चाहिँ कस्तो रहेछ, पहिला चाहिँ पानी नभएर खडेरी नै पर्ने ठाउँ रहेछ। अनि अहिले चाहिँ सिँचाइ पुगिसकेपछि जैविक विविधता पनि हरियालीहरू पनि भएर आएको र किसानले पनि पहिला आकाशे बालीमा मात्र निर्भर हुनुपर्ने चाहिँ 3 देखि 4 बालीसम्म पनि अहिले लाएर चाहिँ उहाँहरू एकदमै उत्साही खुसी हुनुहुन्छ। एक दुईवटा चिन्ता उहाँहरूले व्यक्त गर्नुभएको छ बजारीकरणको। अब धान उत्पादन गर्यो, सरकारले तोकेको रेट नपाउने, अलिकति कममा बेच्न परेको चिन्ता उहाँहरूले व्यक्त गर्नुभएको छ। म यहाँबाट गएपछि सम्बन्धित मन्त्रालयमा चाहिँ त्यसको पनि एकचोटि त्यहाँ जानकारी गराएर निवेदन पनि गर्छु।
यसै गरी उहाँले बबई सिँचाइ आयोजनाका उपभोक्ता किसानहरूसँग पनि आयोजनाका बारेमा छलफल गर्नुभएको थियो। छलफलका क्रममा भेरी बबई डाइभर्सनबाट पानी छिटो छरितो उपलब्ध गराउन माग आएको मन्त्री श्रेष्ठले बताउनुभयो।
बबईमा चाहिँ यो भेरी बबईको पानी यहाँ नआइसकेको भएकोले गर्दाखेरि यहाँ हाम्रो दाईहरू स्थानीय किसानहरू चाहिँ चिन्तित पनि हुनुहुन्छ। किन भन्दा फेरि त्यो पानी यता बर्दियामा हाम्रो बबई डाइभर्जनमा आइसकेपछि चाहिँ एकदम धेरै, अब अहिले हाम्रो टार्गेट एउटा खालको छ, त्योभन्दा 3 गुणा बढी चाहिँ सिन्चित हुने र बर्दिया फेरि एकदम उर्वर भूमि पनि हो होइन। सो त्यसको लागि पनि अस्ति हामीले भेरी बबई डाइभर्सनमा पनि गरेर त्यसलाई अलिकति द्रुत गतिमा सम्पन्न गरेर यता बबईमा चाहिँ त्यो पानी आइसकेपछि चाहिँ अझ धेरै कमान्ड एरियामा चाहिँ सिन्चित हुन्छ भन्ने आशाको हिसाबले हामीले काम गरिरहेछौँ।
यसअघि सिक्टा सिँचाइ आयोजनाका आयोजना प्रमुख राजु आचार्य र बबई सिँचाइ आयोजनाका आयोजना प्रमुख गोपाल शर्माले आफ्नो आयोजनाको कार्यप्रगति प्रस्तुतिकरण गर्नुभएको थियो। सो टोलीमा मन्त्रालयका सचिव दवाडी, जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बराल, मन्त्री श्रेष्ठको सचिवालयका विज्ञ सहितको टोली सहभागी रहेको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
सरकारले कारागारको भौतिक अवस्था, कैदीबन्दीको जीवनयापन, सुरक्षा व्यवस्था तथा प्रशासनिक चुनौतीबारे जानकारी लिन देशभरका कारागारहरूको अनुगमन सुरु गरेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले कञ्चनपुर कारागारको अनुगमन गरेको छ। अनुगमनका क्रममा टोलीले कैदीबन्दीहरूले भोगिरहेका कानुनीदेखि व्यावहारिक र बसोबासका समस्याबारे छलफल गरेको छ। छलफलका क्रममा कैदीबन्दीहरूले जीर्ण भवनका कारण असुरक्षित बसाई तथा भोग्नु परेका कानुनी समस्याका बारेमा गुनासो राखेका थिए। त्यस्तै कैदीबन्दीले पाउने सिधा भत्ता, उपचारका क्रममा निशुल्क औषधि नपाउँदा खर्च अभावमा उपचार गर्न भइरहेको कठिनाई लगायतका समस्या संसदीय टोली सामु कैदीबन्दीहरूले राखेका थिए। कञ्चनपुर कारागारमा अहिले 389 कैदीबन्दी रहेका छन्। क्षमताभन्दा अत्याधिक कैदीबन्दी हुँदा व्यवस्थापन, सुरक्षा र आधारभूत सेवा प्रवाहमा चुनौती थपिएको छ। विदेशमा आर्जन गरेको सिप र अनुभवलाई स्वदेशमै उत्पादन र उद्यममा रूपान्तरण गर्ने उद्देश्यले डोटीका स्थानीय तहहरूले काम सुरु गरेका छन्। डोटीको बडीकेदार गाउँपालिकाले वैदेशिक रोजगारबाट फर्किएका तथा उद्यम गरिरहेका व्यक्तिहरूका लागि 2 दिने उद्यमशीलता तालिम सञ्चालन गरेको छ।
स्वरोजगार बनाऊ समृद्ध पालिका बनाऊ भन्ने नारासहित जिल्लाको बडीकेदार गाउँपालिकाले स्वदेशमै केही गर्न र विदेशमा सिकेको सिप आफ्नै गाउँठाउँमा प्रयोग गरी उद्यमी बन्दै पालिकालाई समृद्ध पालिका निर्माणमा युवा उद्यमीको महत्त्वपूर्ण भूमिका हुने भन्दै वैदेशिक रोजगारीबाट फर्किएका तथा उद्यम गरिरहेका स्थानीयलाई तालिम दिएको छ। स्वदेशमा आफै रोजगारी सिर्जना गरी अरूलाई पनि रोजगारी दिने किसिमले वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि तालिम आयोजना गरिएको बडीकेदार गाउँपालिका रोजगार सेवा केन्द्रका रोजगार संयोजक चक्रबहादुर कलेलले बताउनुभयो।
रोजगारी प्रवर्धनका लागि वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूका लागि हामीले सुरुमै एउटा बुँदा के राखेका छौँ, स्वरोजगार बनाऊ। पहिलो कुरा आफै हामी कुनै व्यवसाय सञ्चालन गरेर अरूको रोजगारी नगरिकन आफै रोजगारी दिने किसिमको व्यवसाय सञ्चालन गरेर कृषि होला, पशु होला, अन्य व्यवसाय गरेर बसेका मान्छेहरूलाई बस्न सक्छन् भन्ने किसिमको उ गरेर हामीले स्वरोजगार बनाउने किसिमको प्लानिङ बनाएर हामीले तालिमको आयोजना गरेका छौँ। यो तालिम
आफ्नै ठाउँमा केही गर्न खोज्ने स्थानीयलाई आवश्यकता अनुसार पालिका सहयोग गर्न तयार रहेको बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले बताउनुभयो।
गरी खान खोजेका कृषक दाजुभाइ र उद्यमीहरूलाई आवश्यक पर्ने के हो, स्थानीय सरकारले के के पाटोमा हेर्ने, उहाँहरूको चाहिँ गर्न खोजेका कुरामा के कुराको कमजोरी छ, त्यसमा पालिकाले के गर्न सकिन्छ र रोजगार गरिराख्नु भएको छ। गर्न खोज्ने तर उसँग साधन स्रोत नभएका दाजुभाइलाई हामीले के गर्न सकिन्छ भन्ने।
विदेशमा गएर काम गर्दा आफ्नो जीव ज्यानको समेत सुरक्षा नहुने, नेपाल फर्केर पनि केही काम नपाउँदा समस्या हुने गरेकाले सरकारको नीति अनुसार पालिकाले उद्यमशीलता सम्बन्धी कार्यक्रमहरू गर्दै आएको बडीकेदार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी दत्त भट्टले बताउनुभयो।
विदेशमा काम गर्दाखेरि जुन हाम्रो जिउ ज्यानको सुरक्षा हुँदैन, मान्छे असुरक्षित हुन्छ। अनि त्यहाँ पनि त्यही छ, विदेशमा गएका छन्, फर्केर आए, उनीहरूले केही रोजगार पाएन अथवा कुनै कार्यक्रमसँग आबद्ध भएनन् भने उनीहरूको जीवनयापन अप्ठ्यारो हुन्छ भन्ने हिसाबले यी कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्।
वैदेशिक रोजगारबाट फर्किएका युवाको सिप र अनुभवलाई स्वदेशमै उत्पादन र उद्यमसँग जोड्न सक्ने हो भने स्थानीय अर्थतन्त्रमा समेत टेवा पुग्ने देखिन्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
डोल्पाको जगदुल्ला गाउँपालिका 5 गौरी गाउँमा लेदोसहित आएको बाढीका कारण एक महिलाको ज्यान गएको छ भने 6 जना घाइते हुनुभएको छ। लगातारको वर्षापछि धुला खोला र आसपासका खोल्साहरूबाट आएको हिलो, माटो र ढुङ्गासहितको बाढी गाउँमा पसेको डोल्पाका प्रहरी नायब उपरीक्षक अनिल राज गिरीले बताउनुभयो।
56 वर्षीय आनन्दी विकलाई उद्धार गरी स्वास्थ्य चौकीतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। बाढीमा परेर घाइते भएका अन्य 6 जनाको झ्याकोट स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। 50 वर्षीय चाउरी विक, 44 वर्षीय रेउली विक, 48 वर्षीय विष्णु विक, 15 वर्षीय निरुता विक, 13 वर्षीय सीता विक र 65 वर्षीय जस विकको उपचार भइरहेको प्रहरीले जनाएको छ। रेउली विकको अवस्था गम्भीर भएपछि गृह मन्त्रालयसँगको समन्वय गरी नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरेर सुर्खेत लगिएको प्रमुख जिल्ला अधिकारी जुनु हमाल ढकालले बताउनुभयो। बाढीले गाउँमा ठूलो भौतिक क्षति समेत पुर्याएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। स्वास्थ्य बीमा बोर्डले चालु आर्थिक वर्षमा सेवा प्रदायक स्वास्थ्य संस्थालाई 23 अर्ब 44 करोड 2,98,016 रुपियाँ दाबी भुक्तानी गरेको छ। बोर्डका अनुसार उक्त रकम भुक्तानीसँगै 2082 साल मङ्सिर मसान्तसम्मका सबै आबद्ध सेवा प्रदायक स्वास्थ्य संस्थाको दाबी बक्यौता पूर्ण रूपमा फरफार भएको छ। बोर्डले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा विगत केही समयदेखि दिगो वित्तीय स्रोतको अभावका कारण दाबी भुक्तानीमा ढिलाइ हुँदा सेवा प्रदायक स्वास्थ्य संस्था र बीमित नागरिक दुवै प्रभावित भएको उल्लेख गरिएको छ। अब मङ्सिरसम्मका सबै दाबी भुक्तानी समापन भएकाले स्वास्थ्य बीमा सेवा प्रवाहलाई अवरुद्ध नगर्न बोर्डले स्वास्थ्य संस्थाहरूलाई आग्रह गरेको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक शकुन्तला प्रजापतिले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी र दिगो बनाउन सरकार, स्वास्थ्य संस्था, चिकित्सक र बीमित नागरिक सबै पक्षको समान जिम्मेवारी रहने बताउनु भएको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज सुन चाँदीको मूल्य सामान्य बढेको छ। आज सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको हो। मूल्य घटेर सुन आज तोलाको 2,90,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदी तोलामा 10 रुपियाँले घटेको छ। मूल्य घटेर चाँदी आज तोलाको 4,605 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। उर्लदो कर्णाली नदीमा खसेको यात्रुवाहक फोर्स गाडी 4 दिन भइसक्दा पनि भेटिएन। तीनवटै सुरक्षा निकायद्वारा खोजी कार्य जारी। मनसुन प्रवेशमा ढिलाइ र पर्याप्त वर्षा नहुँदा यस वर्ष देशभरको धान रोपाइँ प्रभावित। अहिलेसम्म करिब 25% रोपाइँको काम सकियो। आकाशे पानीको भरमा धान खेती गर्न बाध्य दाङका किसानहरू बड्कापथ सिँचाइ आयोजनाका कारण उत्साहित। नहरको पानीले रोपाइँ गर्न सहज। मन्त्रीस्तरीय टोली पश्चिम नेपालका राष्ट्रिय गौरवका आयोजनाको अनुगमनमा सिक्टा सिँचाइबाट उत्पादनमा वृद्धि हुने अपेक्षा। र लामो समयदेखि रोकिएको स्वास्थ्य बीमा सेवा प्रदायकको भुक्तानी समाधान। चालु आर्थिक वर्षमा 23 अर्ब 44 करोड बढी रकम भुक्तानी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।